नमस्कार सेवारो। आज म चाहिँ यहाँ हाम्रो केटाकेटीहरूसँग यहाँनिर म बसिरहेको छु। अब आज चाहिँ म भिडियो बनाउँदैछु। अनि के गर्नुपर्ने मेरो च्यानललाई
Like, subscribe.
फेरि एकचोटि के के गर्नुपर्ने रे?
Like, subscribe,
तिम्रो नाम के हो?
मेरो नाम फुङ्गा लिम्बू। मेरो नाम कुसाङ चेम्जोङ।
तिम्रो नाम? तिम्रो नाम?
निङवा लिम्बू।
तिम्रो नाम?
मेरो नाम अप्सना लाम्चो। मेरो नाम माया।
तिम्रो नाम? माया लिम्बू। किन रुनु जहिले पनि नरुनु ल, अबदेखि ल रुनु हुँदैन है। यहाँ केटाकेटीलाई चाहिँ हाम्रो कुमार दाईको छोरी कामनाले पढाउँछ ट्युसन जहिले पनि। बिचरा ऊ चाहिँ अप स्क्रिनमा छ, उता बिचरा लजाएर आउँदैन अरे उता स्क्रिनमा, त्यही भएर पर बसिरहेर हाँस्दै थियो। मैले 10 मिनट टाइम लिएको ल। मेरो च्यानललाई हेरिदिनु होला, माया सपोर्ट गरिदिनु होला। आज चाहिँ म छोटो मिठो भिडियो ल्याउँछु यहाँहरूमा। अब गर्मी छ होइन, अब पुरै गर्मी भइरहेछ, त्यही भएर म पुरा चाहिँ ल्याउन सक्दिनँ, त्यो छोटो छोटो भिडियोमा। अहिले चाहिँ पुरा गर्मी छ यहाँनिर, हेर्न सक्नुहुन्छ। आमामामा 37 रहेछ आजको टेम्परेचर। अब म चाहिँ गाउँको यसो भ्लग हल्का भिडियो बनाउनु पऱ्यो। यहाँ आउनुहुन्छ हाम्रो अमृत यक्सो। कहाँ हिँड्नुभएको फुपा? बाख्रालाई घाँस काट्नु? गर्मी कतिको छ फुपा?
के हो यस्तो 2-4 दिन भयो, 3 दिन भयो आज धेरै गरम बढेको, मान्छे मरिन्छ होला यस्तै हो भने। जाउँ अब के हुन्छ।
गर्मी छ ल।
ल म लागेँ।
ए हस् हस् फुपा ल। अब म चाहिँ जान्छु गाउँमा, के कस्तो छ कता के हो म यहाँलाई देखाउने छु, हेरिदिनु होला। अहिले चाहिँ म हिँड्दै जाँदैछु। हेर्नु होला घाम पनि यतिको भएको छ अहिले, ठिक्कै रात परेर। अब के गर्नु सकिँदैन, यस्तो कालो आइरहेछ, सकिँदैन के गर्नु अब। घाम पनि बादल लागिरहेछ ठिक्क। अहिले चाहिँ म माथि हर्क दाईकोमा जाँदै थिएँ फुलबारी हेर्नुलाई। ठिक्क मेरो मित्र भेटेको छु यहाँनिर। अनि के छ यो रवि सर?
यो हाम्रो फुलबारी मार्ग आमबाडी हुँदै भोटेपुल जानेसम्म हामीले गत वर्ष नै फुलबारीहरू यहाँ हर्क थेबे दाईको पहलमा चाहिँ हामीले रोपेका थियौँ।
हजुर,
यसमा चाहिँ यो वर्षेनी होइन, यो असारमा चाहिँ अब पानी परेपछि झारहरू पलाउने गर्छ होइन। त्यो झारलाई चाहिँ मार्नको लागि चाहिँ हामी चाहिँ अहिले झारको दबाई हानिरहेका छौँ। म लगायत दाजु हर्क थेबे अनि हाम्रो माथि धिमाल दाई पनि हुनुहुन्छ। यो हाम्रो अभियान चाहिँ अब जारी छ भनौँ न, फुलबारी सरसफाइ
कहिलेसम्म यो कहिलेसम्मको?
यो हाम्रो जारी छ। जबसम्म अब काम सकिँदैन तबसम्म हाम्रो जारी रहन्छ। किनभने फुलबारी सुन्दर पार्नुपर्छ, आफ्नो गाउँठाउँलाई राम्रो होस् होइन भनेर नै हामी लागि परेका छौँ। मेन मुख्यतः हाम्रो हर्क थेबे दाईको पहलमा चाहिँ हामीले यो अभियान पारेका छौँ। अब केही वर्षमा तपाईँहरूले यो फुलबारी मार्गमा चाहिँ आएर चाहिँ राम्रो राम्रो टिकटक भिडियोहरू चाहिँ सुटिङ गर्न सक्नुहुनेछ है।
ओहो, रवि महाजन सर यहाँ अघिदेखि खटिराख्नु भएको छ, यहाँ हेर्न सक्नुहुन्छ। शब्द म भन्नु लाउँछु। के छ दाइ यो हजुरको?
यो खासै अब यो फुलबारी भनेको हाम्रो डाँडाटोल टोल विकास संस्थाले चाहिँ सञ्चालन गरेको हो।
हजुर
यसमा म एक्लैले होइन, यहाँ सबैको चाहिँ यहाँ जनश्रमदान छ भनौँ न होइन, जनश्रमदान छ।
हजुर,
कसैले गाईबस्तु कन्ट्रोल गरिदिन्छन् होइन, कसैले फुलहरू लाँदैछन् भने नलैजा अब भनिदिन्छन्, कराउँछन् होइन। सबै पानीहरू लाउने गोडमेल गर्नेदेखि सबै यहाँ खटिरहेको छन् होइन, राम्रो गरिरहेछ। तर मैले अब अलिकति दुःख चाहिँ गर्दैछु गर्नु चाहिँ होइन, गर्नु चाहिँ, तर पनि सबै नै हो यहाँ आउन चाहिँ, सबैले नै गर्दैछन्, सबैले राम्ररी काम गरिरहेका छन् है भाइ।
जे होस् तर दाइको चाहिँ यहाँ ठुलो हात छ भन्छ नि त होइन? जे होस् म्यानेज चाहिँ
भन्छन् तर भन्नु चाहिँ भन्छन्, तर पनि यहाँ मभन्दा पनि अरूले यहाँ सपोर्ट गर्दैनन् भने म एक्लै ल्याउनेवाला केही पनि छैन है।
हो हो, यो चाहिँ
सबैले अरूले सपोर्ट गरिदिएको छन् मलाई होइन, म चाहिँ गरौँ भन्ने हो होइन, तर मलाई सपोर्ट गरिदिने सबै छन् यहाँ, त्यही भएर सपोर्टै हो नि त ठुलो।
सबभन्दा ठुलो चाहिँ सपोर्टै हुनुपर्छ क्या जेमा पनि। हजुर,
अन्त त्यही सपोर्टले गर्दाखेरि यहाँ फुलहरू यसरी फुल्न सफल भयो, बाँच्यो। त्यसमा पनि म गर्व छु के यहाँको स्थानीयसँग, हाम्रो डाँडाटोल टोल विकास संस्थासँग गर्व नै छु म। त्यस्तै छ भाइ यहाँ होइन।
हस् हस् हस्। अहिले म चाहिँ ठक्क यहाँनिर हाम्रो यो हर्क दाईको घर अगाडि यो फुलबारी मार्गमा छु। यहाँ हेर्न सक्नुहुन्छ यहाँहरूले, फुल एकदम राम्रो छ यहाँनिर। दाइको मेहनत हो होइन, दाइको मेहनत साथसाथै यहाँ सबैजना डाँडोल विकास संस्था पनि यसमा आबद्ध हुनुहुन्छ, सबैजनाको यो मेहनत हो। यहाँ हेर्न सक्नुहुन्छ। आज चाहिँ म जस आफ्नै गाउँको भिडियो बनाउँ भनेर म आज चाहिँ यहाँनिर आएको। यहाँ हेर्न सक्नुहुन्छ कस्तो रात आज अलिक कस्तो कस्तो छ र अलिक कालो कालो देखिन्छ, तर जे होस् क्यामेराभन्दा यसो हेर्दाखेरि चाहिँ जे होस् हेर्दै राम्रो देखिन्छ। यहाँ हेर्न सक्नुहुन्छ निकै यो लामो एरिया छ। म तपाईँलाई धेरै थोरै कभर गर्दैछु। हेर्न सक्नुहुन्छ यो कुन फुल, यो चाहिँ हाम्रो उर्लाबारी डाँडोल सिजुवा भोटेपुल, उर्लाबारी आमबाडी डाँडोल भोटेपुल थग्लुङ चोक हुँदै तल सिजुवा जाने रोड हो यो। यहाँ देख्न सक्नुहुन्छ। टक्क यो अपोजिट साइडमा चाहिँ हाम्रो हर्क दाइको घर छ। यो अघिको एक रङ भयो भने यो अर्को रङ हेर्न सक्नुहुन्छ। यो आज यस मौसम खराब भएर मात्रै नभए राम्रो छ यो फुल। आज आफ्नै लोकल भाइब्समा उता हुनुहुन्छ हाम्रो राज थेबे, यता थेबे ल यहाँ आउनुहुन्छ हाम्रो राज थेबेज्यू। अनि ठक्क म राज थेबेको घर अगाडि छु अहिले। राज थेबेलाई आज धेरै वर्षपछि आज भेट भयो हाम्रो थेबेज्यू। के छ हालखबर अनि?
एकदम ठिकै छ, एकदम राम्रो छ।
राम्रो छ? यहाँ यता यता आउन मेरो मित्र, हितैषी मित्र यहाँ हुनुहुन्छ हाम्रो राज थेबेज्यू। ल ठिकै छ नि, भरे चाहिँ यसो मेरो च्यानलमा हेर्नु पर्यो है। ल खालि हेर्छु भन्छ, हेरेको छ छैन, लाइक कमेन्ट चाहिँ कहिले आउँदैन यार।
अनि अब त्यो बोलेको पनि लाउने मेरो च्यानलमा हेर्नु भनेर।
अनि हाल्नु पर्यो त नि, अनि भन्नु परेन नि।
ल ल ल, ठिकै छ।
भरे आउँछ नि, भरे आउँछ, लाइक कमेन्ट आउँछ नि।
हाम्रो दाजु उति दाजुलाई
ए ओहो, यता हाम्रो दाई फेरि मेरो दाई हाम्रो लोकेन्द्र दाई, र यो चाहिँ हाम्रो राज थेबेको घर है। हाम्रो दाई अलिक अशक्त हुनुहुन्छ।
साह्रै बिग्रो हुँदै जाँदैछन्।
जे होस् साथ समयले साथ दिएपछि सबै जे चिज पनि राम्रै हुन्छ, दाईलाई पनि राम्रै होस् भन्ने म आशा गर्छु, होइन दाई?
त्यहाँनिर हो अहिले।
अनि दाई कहाँबाट आउनुभयो? उतैबाट हिँड्दै हिँड्दै आएको आलीको बाटो
होइन, यता माथिबाट आयो नि, आमबारीबाट घुमेर आमबारीबाट आएको।
माथिबाट? अनि किन यति टाढो आउनुभएको अनि आमबाडीबाट? र हाम्रो दाई यार मेरो फुपूको छोरा उहाँ चाहिँ होइन, हुन त उहाँको आफन्तहरू अरू पनि हुनुहुन्छ, तर जे होस् हाम्रो साइनामा चाहिँ मेरो फुपूको छोरो। ओहो गाडी धान काटेर आएको हो कि मकै काटेर आएको हो? यता ट्र्याक्टर।
मकैलाई
अनि दाइ यति लामो किन हिँड्नुभएको अनि? किन यति लामो हिँडेको, त्यति परबाट यतासम्म किन आएको अनि?
ए त्यो भनेको ए त्यो त अब यता माथि आमबारी गएको थियौँ, त्यो प्रेसर चेक गर्नु, अनि त्यहाँबाट यता आएको नि, यता मालको मालको हुँदै घर आएको।
उहाँ चाहिँ मेरो फुपूको छोरो। यस दाइ धेरै वर्ष भयो अशक्त हुनुभएको। यस चिन्ने जतिले सबैले लाइक गरिदिनु होला, दाइको नाममा पनि एउटा जे होस् प्रार्थना गरिदिनु होला। दाइ धेरै वर्ष भयो अशक्त हुनुभएको। यता यहाँ अनुहार देखाउनु न, हाम्रो लोकेन्द्र दाइ है, सबैले चिन्नुहुन्छ, लोकेन्द्र पोङयाङ्गु, डाँडाटोल, अहिलेको पहिलाको चाहिँ हाल ए पहिलाको चाहिँ राजघाट 8, अहिलेको चाहिँ उर्लारी 9 डाँडाटोल, लोकेन्द्र पोङयाङ्गु। उहाँलाई चिन्नुहुने जति सबैले लाइक कमेन्ट गरिदिनु होला। दाईको लागि यसो दुई शब्द प्रार्थना जाओस्, दाईको राम्रो होस्। जे होस् रिकभर चाहिँ हुँदैछ दाई, होइन दाई? अलिक राम्रो हुँदैछ नि।
राम्रो हुनुहुन्छ।
तर दाई चाहिँ जे होस् राम्रो भन्ने कि नराम्रो भन्ने, म जस्तो त हुनु भएन। जे होस् म त मरेर बाँचेको नि त दाई, होइन?
हो, त्यो पनि थाहा छ, त्यो पनि मैले हेरेँ नि।
म त मरेर बाँचेको नि दाई, होइन?
हो नि, हो नि।
म त पल्लो भित्ता पुगेर आएको मान्छे हो।
तर दाइ चाहिँ त्यस्तो हुनुभएको छैन, र पनि दाइलाई चाहिँ अब बिमारले जे होस् अझैसम्म छोडेको छैन, त्यही मात्रै हो होइन दाइ? के भन्नु छ दुई शब्द भाइको युट्युबमा?
अब राम्रो होस् न। अब हिँडिरहेको छ अहिलेसम्म चाहिँ मेन्जो हिँडिरहेको छु भन्नु पऱ्यो। कान पनि राम्रो सुनिँदैन पो त।
कान पनि सुन्नुहुन्न राम्ररी? ल दाइले अहिले अनौठो कुरो चाहिँ दाइले कान पनि राम्ररी सुन्नु हुँदो रहेछ, सुन्नु नहुँदो रहेछ कान पनि, मलाई पनि थाहा थिएन यो कुरो चाहिँ, जे होस् दाइले अहिले मात्रै भन्नुभएको। ल दाइको स्वास्थ्य राम्रो होस् दाइ होइन, अलिक मुख पनि बार्नु दाइ राम्रो होस्।
मुख बारिरहेको छु नि, त्यो त अलिकति राम्रो भइरहेछ।
भतिजाहरू पनि दुईवटा छ, दाइको दुईवटा छोरा छ, लमक्क लमक परेको छ।
कहाँ पुरा अहिले
म यतै आएको दाइ, यहाँनिर यसो फुलबारी खिचौँ भनेर।
हो?
ल त दाइ है।
ल ल।
अहिले चाहिँ म ठक्क हाम्रो राम लच्छुको घर आएको छु। उहाँ दिदी पनि हुनुहुन्छ, यहाँ मेरो फुपू पनि हुनुहुन्छ।
पालेर त।
आमा यो पनि म हाल्छु नि, अनि यो त म हाल्छु नि, अनि यो त अनकट जान्छ है।
हो र?
यो त अनकट। उहाँले के छोड्नुभयो त्यो चाहिँ तपाईँहरूले भरे सुन्नु होला है।
लु म त गएँ
यहाँ आउनु न, तपाईँ चाहिँ कहाँ पुगेर आउनुभएको?
म घर यहीँ आएको हौ, यहाँनिर
हजुर? ए म त ब्याग हेर्दा कहीँ पुगेर अलिक टाढै पुगेर आउनुभयो कि जस्तो लाग्यो र नि।
होइन, आमबाडी त्यहाँ सुई लासो सुई हानेर
केमा?
ए खुट्टा काटो हौ,
ए ल
कहिले काट्यो?
ल
लाउनु आएको थिएँ खुट्टामा हौ।
एकछिन न कोला खाएर जान।
होइन
अघि जानुभएको थियो?
अघि गएर अहिले भर्खर आयो। यहाँ एकछिन बसेर चिया खाएर अब गर्मी भयो, अब हिँडेको।
ए ल ल ल ल ल ल बाई।
बस न फेरि भन।
अनि फुपू तपाईँले त साह्रो त्यस्तो सन्चै सुबिस्तै हुनुहुन्छ नि?
सन्चै छु अहिलेसम्म।
अहिलेसम्म सन्चै हुनुहुन्छ?
हजुर हजुर।
ए ल ल ल फुपू ल।
अनि के भन्नु थियो?
उहाँ चाहिँ मेरो फुपू, चिन्ने जतिले लाइक कमेन्ट गर्नु होला हाम्रो फुपूलाई होइन। फुपूलाई कसले चिन्नुहुन्छ, चिन्ने जतिले लाइक कमेन्ट गर्नु होला है त।
सुखमाया फुपू भन्न।
अन्त सुकमाया फुपू, अब नाम चाहिँ किन भन्नु अनि?
ए नभन्नु।
नभन्नु।
ए ए ए ल। अघि।
ल अब फुपूले नाम खुस्किहाल्नु भयो, म भन्ने भएँ फुपूको नाम सुकमाया लिम्बूलाई कसले चिन्नुहुन्छ लाइक कमेन्ट गर्नु होला है। म चाहिँ उर्लाबारी पुगेर आएँ, किनभने एकजना भाइले पार्सल सामान पठाइदिएको थियो, त्यही भएर म सामान लिएर आएँ। सामान चाहिँ अस्ति शनिबारै अर्डर गरिदिएको थियो, सामान लिएर आएँ म अहिले। अब अहिले चाहिँ रात पऱ्यो, अब म भिडियोलाई अन्त अन्त गर्न चाहन्छु। मसँग छ आदर्श, माया होइन। अहिले उर्लाबारीबाट म आइपुगेँ, यहाँ हेर्न सक्नुहुन्छ। अहिले चाहिँ रात परेको छ। अब म भिडियो अन्त गर्न चाहन्छु। मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। ए साँच्ची सामान चाहिँ मैले दराजबाट पाएँ, तर अब पठाइदिने चाहिँ को भनेर म अब त्यो चाहिँ अब अहिले भन्दिनँ। जो सामान चाहिँ पाइयो, दुईवटा सामान पाएँ मैले, दराजबाट आएको छ सामान चाहिँ। जे होस् पठाइदिनेलाई पनि धन्यवाद, thank you, धन्यवाद। अझै यस्तै राम्रो असल काम गर्दै जानु होला होइन। अब सामान चाहिँ पाएँ मैले। अब आजलाई यति नै, आजको म भिडियो यिनै अन्त्य गर्न चाहन्छु। हेरिदिने गर्नु होला, सपोर्ट गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। आजको लागि मेरो भिडियोमा आदर्श र मायाबाट के गर्नुपर्छ? खोइ बाई बाई गरेको, बाई बाई खै भनेको, सी you next video खै भनेको, अझै साह्रो। Okay, bye bye.